हाम्रो दामोदर ढकाल दीपकज्यूले यहाँ अन्तिममा भन्नुभएको रहेछ, अन्त्यमा तीर्थाको अर्को श्रृङ्खला लेख्ने अवसर यदि राजनीतिमा शुद्धता र नेताहरूमा जनताको भलो सोच्ने सकारात्मक सोच आएमा लेख्नेछु भन्नुभएको रहेछ। यो खै यो त कहिले आउला र यो आउँदैन त नआए पनि अर्को श्रृङ्खला चाहिँ ल्याउनु होला। फेरि यो तीर्था हाम्रो उपन्यास समाजका अध्यक्षको हातमा पुगिसकेको छ। फेरि उहाँकै छोरा चलचित्र पनि बनाउनु हुने रहेछ, आज मात्रै थाहा पाएँ मैले। फेरि यो उपन्यासको कभर पनि शुभेच्छा हिरोइनकै छ यो फोटो। त्यो भएर यो उपन्यास चाहिँ चलचित्रमा परिणत होस्। हाम्रो आदरणीय दाजु शङ्कर भारती दाजुले यो मनन गरिदिनु होला भन्न पनि चाहेँ। दामोदर भाइलाई हार्दिक शुभकामना दिन चाहेँ। समीक्षातिर नै लैजान्छु म। हाम्रो धेरैजना उपस्थित भइसक्नु भएको छ। फेरि यति सोचिदिनु होला कि यो उपन्यास हात हातमा परेको छ सबैको। हामीले त 2 वर्ष अगाडि पढिसक्यौँ, फेरि पनि पढ्नेछौँ। यहाँहरूलाई यो त्यत्तिकै दिएको होइन, पढ्नको लागि दिएको हो। त्यसरी पढिदिनु होला। हाम्रो दामोदर ढकाल दीपकको लागि पनि पढिदिनु होला। उहाँले यहाँ कतिजना हामी उपस्थित भएका छौँ, दामोदर ढकाल दीपकको नै उत्पादन हो यो। धेरैजना त यहाँबाटै उत्पादन भएर निस्किनु भएको छ। त्यसैले यो उपन्यास पढ्नु होला, केही न केही ज्ञान यहाँहरूलाई पक्कै हुनेछ। हामीसँग धेरै अतिथिहरू आइसक्नु भएको छ। नाम टिपेर मैले अतिथि आसन ग्रहण गराउनेछु। अब भने तीर्था उपन्यासकै समीक्षाको लागि हाम्रो ताेयानाथ सुवेदी दाजुलाई समीक्षात्मक टिप्पणीको लागि हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभापतिज्यू, मुख्य प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक नमन गर्दै दुर्गाजीले सम्पूर्ण समीक्षा गर्नुभयो, मलाई झन् सजिलो भयो। 2 वर्ष अगाडि 79 सालमा निस्किएर छ, 79 कति गते निस्कियो यो मङ्सिरा निस्किएर छ। अस्ति भर्खर ल समीक्षा गर्दै भनेर भन्नुहुन्छ। अब म उपन्यास लेख्ने मान्छे नि होइन, तैपनि अब सर र हेर्दा हेर्दै यो पुरा हेर्न नि भएन। दुर्गा सरले भनेपछि झन् चाहिँ यहाँ उसै भइहाल्यो, सजिलै स्पष्ट भइहाल्यो। मुख्य यसमा चाहिँ पेज नम्बर पनि उहाँले भनिहाल्नुभयो। अब यहाँ चाहिँ अब मुख्य चाहिँ नि बाह्र क्षेत्रमा जाँदाखेरि उहाँले कल्पना गर्नुभएको झन्डै झन्डै आधा दर्जन जति उहाँले उपन्यास लेखिसक्नुभयो। जुन ठाउँमा गयो उहाँले परिकल्पना गरेर उपन्यास चाहिँ त्यो भएका घटनाहरूलाई जस्ता तस्तै उतार्न सक्ने क्षमता चाहिँ उहाँमा छ र यही साहित्यमा खटेर लागिरहनु भएको छ अनवरत। र कतिजनालाई साहित्यमा प्रेरणा जगाउँदै कति साहित्यकार बन्नुभयो यहाँ त सबैलाई विदितै भएको कुरा हो। मुख्य यसमा चाहिँ 29 भागमा विभाजन छ। यसमा भाग 1बाट चाहिँ विषयको उठान गरिएको छ। मुख्य चाहिँ नि पात्रहरू यहाँ चाहिँ रमेश र चाहिँ नि दीपक दुईजना भइहाले। त्यहाँबाट उपासना भन्ने चाहिँ एउटा त्यो नेताको घरमा काम गर्ने चाहिँ गाउँबाट आएकी हुन्छन्। गाउँबाट आएर काम गर्ने सिलसिलामा विभिन्न बाहिर काम गर्छिन्। बाहिर काम गरेपछि चाहिँ नि अब त्यसले चित्त बुझ्दैन, कतै उद्योगमा कल कारखाना यसो चाहिँ नि अब त्यस्तै अब भने जस्तो चित्त बुझ्दैन, गुजारा चल्दैन। अब त्यस्तै छ नि त अहिले गाउँबाट आउने मान्छेलाई चाहिँ नि पहिलेदेखि त्यो चाहिँ जनआन्दोलन हुँदा कति दुःखले भोगेर आए, भगाए नि भनौँ न, त्यो चाहिँ गाउँमा बस्न नसकेर। त्यही सिलसिलामा एकजना उपासना भन्ने व्यक्तिलाई चाहिँ अब त्यो विनित भन्ने केटाले चाहिँ नि त्यो कुनै ठमेलको होटेलमा भेट गराउँछन्। त्यहाँबाट नेताको घरमा चाहिँ काम गराउन राखेको हुन्छ। नेताको घरमा काम गराउन नि बार्गेनिङ हुन्छ उसलाई। अब त्यस्तै अहिले चाहिँ बार्गेनिङ यति चाहिँ तैँले मैले यसो यसो गरेर एउटा शर्त राखिएको हुन्छ। त्यो शर्त मानेपछि मात्रै अनि के गर्ने त त्यहाँ त्यो काम गर्न नेताको घरमा। अनि नेताको घरमा भन् चाहिँ काम गर्न चाहिँ कस्तो हुन्छ, त्यो गरिब गाउँबाट चाहिँ चप्पल लाएर आएको भन्नु अघि दुर्गाजीले, त्यस्तै हाम्रो नेता सम्पूर्ण त्यस्तै छन्। यो पहिला चाहिँ चप्पल लाएर चाहिँ त्यो बाटो बाटोमा चाहिँ त्यो चिया चाहिँ अर्काले खुवाउनु पर्थ्यो। त्यस्तै त्यस्तै गरेर चाहिँ खुवाउने आएर अहिले चाहिँ बदमासी काम गरेर जनताको उठाएको करबाट असुल उपर गरेर हेलिकप्टर चढ्ने भयो। उहाँले अघि नै त्यो भनिसक्नुभयो। त्यस्तैका घरमा चाहिँ काम गर्नलाई चाहिँ उपासनालाई चाहिँ शर्तमा यहाँ शर्त कतिवटा छन् चाहिँ उहाँ त्यो विनित भन्ने केटाले शर्त राखेर नेताजीको घरमा सबै गतिविधि 3-3 दिनमा बताउनु पर्ने त्यस्ता चाहिँ त्यो यहाँ चाहिँ कतिवटा चाहिँ शर्तहरू राखेका छन् है। म यहाँ त तपाईँलाई त्यो शर्त भन्न चाहन्छु। नेताजीको घरमा सबै गतिविधिको बारेमा 3 दिनमा बताउनु पर्ने एउटा, नेताजीकी छोरी तीर्थाका सम्पूर्ण गतिविधिलाई जानकारी दिनुपर्ने, नेताकी छोरी तीर्थासँग मैले विवाह गर्ने हो, यसकारण उसको कसैसँग प्रेम रहेको थाहा पाएमा सबै कुरा बताउनु पर्ने, तीर्थाको विवाह मसँग भइसकेपछि मात्र त्यहाँको जागिरबाट मन नलागेमा निस्किन पाउने, यस्ता यस्ता शर्तहरू, विभिन्न शर्तहरू राखेर त्यहाँ नोकरी पाएको हुन्छ। अनि त्यो नेताको घरमा अब गरिब र चाहिँ नि त्यसले अब गएर चाहिँ कमाएपछि टुप्पाबाट पल्ला भन्छन् नि, अब पहिला चप्पल लगाएर गएको, पछि चाहिँ धन लुटेर चाहिँ भ्रष्टाचार गरेर कमाएर अकुत सम्पत्ति कमायो, कमाएपछि अब त्यो धनी भयो, अब गरिबको छोरी चाहिँ नहेर्ने भयो, तीर्था त धनी भयो, अब नेताको धनी त्यहाँ लुटेर अनि गरिबको छोरासँग प्रेम भएर त्यसलाई मार्ने षड्यन्त्र चाहिँ पनि भएको छ यसमा। त्यो चाहिँ कता कता देखाएको छु मैले। अनि यसमा समाजमा भएका विकृति विसङ्गति अब भएभरका चाहिँ सबै चाहिँ यसलाई उहाँले चाहिँ जुन घटनालाई जस्ताको तस्तै कलात्मक रूपमा प्रस्तुत गरेर यहाँ उतार्नु भएको छ। उहाँ यस्ता चाहिँ उपन्यासहरू चाहिँ करिब करिब चाहिँ 8-9 वटा कतिवटा भइसके। उहाँ एक चाहिँ कुशल उपन्यासकार आख्यानकार पनि हुनुहुन्छ। उहाँ अहोरात्र यसैमा चाहिँ खटिनु भएको छ। यस्ता कलमहरू अझै पनि चलिरहन् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दछु। यो चाहन्छु भन्ने शब्द चाहिँ सबैले प्रयोग गर्छन्, यो चाहिँ टुङ्गिँदैन चाहन्छु भन्ने कि निवेदन गर्दछु भन्ने चाहिँ नि, निवेदन गर्दछु भन्ने चाहिँ नि पूर्ण टुङ्ग्याम है, यो अनुरोध गर्छु है। अनि यो चाहन्छु भन्ने कहिले पनि शब्द म चाहन्छु चाहन्छु त्यो भन्छ नि, त्यसलाई चाहिँ त्यो उधारो मात्रै हुन्छ। त्यो चाहन्छु चाहन्छु भन्ने शब्द चाहिँ आफैमा डिक्सनेरीमा हेर्नु होला, त्यो चाहन्छु भने चाहना मात्रै हुन्छ। त्यसकारण अबदेखि तपाईँहरूले यो चाहना गर्ने शब्दलाई चाहिँ म निवेदन गर्दछु अथवा चाहिँ अनुरोध गर्दछु भनेर चाहिँ सच्याउनु होला भन्ने चाहिँ अनुरोध गर्दछु। र मैले अब धेरै समीक्षा गरिनँ। यहाँ उपन्यासकार चाहिँ आउनुभएको छ, चाहिँ के नाम रे उहाँको? शङ्कर भारती। उहाँ चाहिँ धेरै उपन्यास लेख्नुहुने कुराको अगाडि मैले चाहिँ अब के समीक्षा गर्नु, मैले एउटा लेखा पनि छैन। अब त्यसकारण मैले पहिला यो उहाँले भन्नुभयो 2 वर्ष अगाडि पढेको बिर्स्यो भन्ने जस्तै अब 2-3 भाग त हेरेँ चाहिँ, अब त हेर्नै भएको छैन। पहिला यहाँ चाहिँ अब मैले उहाँले चाहिँ के भनेको थियो भने के झ्याउरे भाका समीक्षा गरिदिनु है, छोटोमा 5वटा श्लोकमा भन्नुभएको थियो। त्यही चाहिँ म यहाँ चाहिँ अब यसो स्वर लय हाल्ने उ गर्दै मलाई यसलाई टुङ्ग्याउन चाहन्छु है, टुङ्ग्याउँछु भन्नु म आफै त्यो बानी त्यही बसिसक्यो कि।
आफैले भन्दा पनि
अब तीर्थ उपन्यासको यो झ्याउरे भाका है, त्यो बानी सबैको बसिसक्यो क्या, त्यसलाई सुधारौँ भनेर चाहिँ भने आफै त्यसै भन्नु के। समाजभित्र घटेका घटना, समाजभित्र घटेका जे जे घटना देखियो, तीर्थाको जन्म गराई एउटा कहानी लेखियो। व्यवस्था धेरै ल्याइयो तर दलकै स्वार्थ छ, आनी र बानी सुधार्नु पर्ने तीर्थाको शर्त छ। सत्ताको साँचो लिएर भ्रष्ट भएर नबस्नु, शक्तिको आड लिएर प्रजा कहिले नडस्नु। धनी र गरिब बिचको दूरी समान बनाऊ, यो राज्य सत्ता लिएर राम्रो शासन चलाऊ। प्रेमको बाटो समान हुन्छ हुँदैन फरक, सम्पत्तिलाई नबनाऊ, सम्पत्तिलाई नबनाऊ है भोगको खुराक। यसमा धनी र गरिबको बिचमा प्रेम हुँदाखेरि त्यही प्रसङ्ग छ है। धनीको छोरा दिनकी छोरी भनेर नठान, गरिबलाई मार्दछु भन्दै नहौ बेइमान। गाउँमा बस्दै राजनीति गर्दै सत्तामा पुगेर सधैँ नै कुर्सी समाई बस्छौ किन हो लुकेर। यसरी हुन्न अब त बानी सुधार्नु पर्दछ, जनता मात्र फर्केर गए केही दुःख टर्दछ, जनता माझ फर्केर गए केही दुःख टर्दछ। यसमा बोल्नु होस्, त्यो घुमेर जाँदैन नि त। भोट माग्यो, भोट मागेर गएपछि त्यहाँदेखि त्यो 5 वर्ष एकैचोटि अनिखेरि रक्सी मासु के के चिउरा खुवायो अनि त्यो किने त्यही हो। धरतीको पहिलो तीर्थ छ भन्दै नेपाल चिनाऊ, तीर्थ र व्रत गर्दछु भन्दै अन्यत्र नधाऊ। तीर्थाको जन्म त्यहीँ नै भयो, विवाह त्यहीँ नै। तीर्थका साथ 13 जोडीको विवाह त्यहीँ भो। तीर्थाको जन्म त्यहीँ नै भयो, विवाह त्यहीँ भो। तीर्थाको साथ 13 जोडीको विवाह त्यहीँ भो। धन्यवाद।
ताेयानाथ सुवेदी दाजु, यहाँले उपन्यासमा अब सरकारलाई भनेको कुरा उहाँले कवितात्मक शैलीमा व्यक्त गरिदिनु भयो। जति यो साहित्यकारले हाम्रो नेताहरूलाई जति झटारो हाने पनि सुन्ने होइन, हान्न त अब साहित्यकारले हान्नुसम्म हानेको छ, तर नेताहरूले सुन्दैनन्। यहाँलाई हार्दिक धन्यवाद।